मान्छेले राम्रोसँग खानु भएको छैन, कन्दमूल खाएर बसिरहेको छ, त्यस्तोहरूको समस्या कसले बुझ्दिने? यो चोरहरूले बुझ्छ, भ्रष्टाचारीहरूले। हिजोको दिनमा प्रधानमन्त्री जस्तो मान्छे, प्रधानमन्त्री जस्तो मान्छेले अरबौँ खरबौँ त्यो बिजुलीको बिल अरे, त्यो चाहिँ उनीहरूलाई मिना गर्दै भनेर हेर्नु त कुलमान घिसिङ हिजोको दिनमा हामी 17-18 घन्टा लोड सेडिङमा बसेको हो कि होइन?
अन्धकारमा थियो देश,
अन्धकारमा उसले अन्धकार फ्री गरे, राम्रो गर्नेलाई त यिनीहरूले यही हो के कुलमान घिसिङ हिजोको दिनमा हामी 17-18 घन्टा लोड सेडिङमा बसेको हो कि होइन?
अन्धकारमा थियो देश,
अन्धकारमा उसले अन्धकार फ्री गरे, राम्रो गर्नेलाई त यिनीहरूले यही हो के। अब तपाईँहरूले बोल राज्य भनेको बुझ्नु हुँदैन होला, बोरा जस्ता बोरा जस्ता भन्दै त्यो बोरा जस्ता चाहिँ कस्तो भने त्यस्तै अब भ्रष्टाचारी बलात्कारी अब यो हुन्छ नि, त्यस्तोहरूलाई चाहिँ अब कस्तो भने राम्रो मुखले भन्दा उनीहरूले सुनेनन्, राम्रो मुखले भन्दा सुनेनन्।
सुनेनन् भने।
अनि हामीले 250 केजीसम्म मान्छे अट्ने, अब घुसखोरी भ्रष्टाचारीहरूले त त्यो घुस खाँदा भ्रष्टाचार गर्दाखेरि हेभी, मभन्दा हेभी अब भएको हुन्छ नि त, अनि त्यस्तोलाई अट्ने खालको एउटा बोरा पनि तयार गरेका छौँ हामीले, राखेका छौँ होइन।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय नेपालमा एउटा अभियान खुब चर्चामा छ र जनताहरूले अभियानलाई विश्वास पनि गरेको छ। त्यो अभियान भनेको दुर्गा प्रसाईको अभियान, जसलाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान भनेर चिनिएको छ। त्यसै बीचमा रहेर धेरै देशैभरिका युवाहरूले दुर्गा प्रसाईलाई साथ दिइरहेको अवस्था छ भने भुइँ मान्छेहरूले पनि दुर्गा प्रसाई जिन्दाबाद, अब दुर्गा प्रसाई नै अबको विकल्प हुन् भन्दै दुर्गा प्रसाईलाई विश्वास गरेको अवस्थाहरू पनि छ। त्यस्तै विषयमा आज कुराकानी गर्नको लागि एकजना यस्ता व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु। दुर्गा प्रसाईको अभियान बोल राज्यको केन्द्रीय संयोजक हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाडा प्रकाशजी। अब क्रममा पनि उहाँसँग म कुराकानी गर्नेछु। हजुरलाई स्वागत छ, नमस्ते।
हजुर नमस्कार।
अहिले तपाईँ दुर्गा प्रसाईको अभियानको बोल राज्यको संयोजक हुनुहुन्छ। ठ्याक्कै यो चाहिँ बोल राज्य भन्दा चाहिँ के होला भन्ने मान्छेमा एउटा जिज्ञासा हुन्छ, ठ्याक्कै के हो यो चाहिँ?
बोल राज्य भन्नाले चाहिँ अब के बुझिन्छ भन्दाखेरि यो अहिले जति पनि अराजक गतिविधि, भ्रष्टाचार, लुटपाट अनि कस्तो भने ठुलोलाई कानुन नलाग्ने, निमुखा वर्गलाई कानुन लाग्ने, अनि यो अराजक गतिविधिहरू धेरै बढिरहेको छ।
हो,
सरकार मौन छ के यो विषयमा, सरकार एकदमै मौन छ, एकदमै मौन छ। अब निर्मला हत्याकाण्ड भनेर निर्मला त्यो हेरेर त 9 वर्षको बालिकालाई होइन, त्यो खालको एउटा कस्तो भने अब त्यो सुन्दा पनि काली लागेर आउँछ होइन। अनि त्यो त्यस्तोमा अब त्यो बलात्कार उयो अहिलेदेखि उयो भएको होइन, त्यो बलात्कार काण्ड हो, तर सरकार किन मौन बस्यो के? अब अलिकति त्यो निर्मलाको ठाउँमा होइन अलिकति पहुँच पुग्ने मान्छेको छोरी बुहारी कोही भइदिएको भएदेखि त्यो अस्ति नै अब सोधी खोजी सबै पत्ता लागिसक्थ्यो, सरकारको चासो बन्थ्यो होइन।
सरकारको चासो बन्थ्यो होला त्यस्तो कुरा।
अनि यही गतिविधि भ्रष्टाचार, यही गतिविधिलाई समाप्त पार्नुको लागि अहिले तपाईँको ब्याङ्क, यो वित्तीय संस्थाहरूले पनि अब कस्तो भने हाम्रो संयोजक दुर्गा प्रसाईको कस्तो भने मुद्दा पनि यही हो कि अब धेरै पीडित भएको कारणले गर्दाखेरि उहाँले यो कुराहरू उठाउनु भयो।
हो हो,
त्यो उठाउनु भएपछि त्यहाँदेखि हामीलाई पनि कस्तो भने मलाई मन पऱ्यो कि मेरो संयोजकको जति पनि मुद्दाहरू उठाउनु भएको छ त्यो मलाई मन पऱ्यो। हिजोको दिनमा म पनि एउटा कुनै पार्टीको होइन, पार्टीमा आस्था राखेको मान्छे हो कि, कार्यकर्ता हो, तर उनीहरूको अब उनीहरूलाई जितायो अरे, उनीहरूलाई जिताएपछि माथि पुगेपछि उनीहरू एकदम अब त्यो भेट्नु जाँदा पनि केही खाइदिन आएको, माग्नु आएको जस्तो कि भन्ने त्यो खालको गतिविधि के व्यवहार परिवर्तन
कार्यकर्ता हुनुहुन्थ्यो, व्यवहार परिवर्तन भयो। त्यस्तै अनियमितताहरूलाई ठिक पार्नको लागि बोल राज्य हो।
ठिक पार्नको लागि बोल राज्य भनेको चाहिँ अब तपाईँहरूले बोल राज्य भनेको बुझ्नु हुँदैन होला, बोरा जस्ता बोरा जस्ता भन्दै त्यो बोरा जस्ता चाहिँ कस्तो भने त्यस्तै अब भ्रष्टाचारी बलात्कारी अब यो हुन्छ नि, त्यस्तोहरूलाई चाहिँ अब कस्तो भने राम्रो मुखले भन्दा उनीहरूले सुनेनन्, राम्रो मुखले भन्दा सुनेनन्।
सुनेनन् भने।
अनि हामीले 250 केजीसम्म मान्छे अट्ने, अब घुसखोरी भ्रष्टाचारीहरूले त त्यो घुस खाँदा भ्रष्टाचार गर्दाखेरि हेभी, मभन्दा हेभी अब भएको हुन्छ नि त, अनि त्यस्तोलाई अट्ने खालको एउटा बोरा पनि तयार गरेका छौँ हामीले, राखेका छौँ होइन। अहिलेसम्म यो चलिरहेछ चल्नु चाहिँ, तर अहिलेसम्म त्यसमा पर्नु चाहिँ अब परि नै हालेको चाहिँ छैन होइन।
प्रयोग चाहिँ भएको छैन।
तर अब यो कार्यक्रम हामी अब लगतै उठाउँदैछौँ। हामीले कसैको हामीले गएर चोर्नु गएको होइन, लुट्नु गएको छैनौँ कि। हामीले त कस्तो भने यो अराजक गतिविधिलाई अन्त्य गर्नुको लागि हामीले यो बोल राज्य बोरा दस्ता खडा गरिएको हो होइन।
भनेपछि भ्रष्टाचार, अनियमितता, हत्या, हिंसा, बलात्कार जस्तो भनेको कुकृत्य गर्नेको लागि बोरा ठिक छ। अब
एकदम एकदम एकदमै छ। त्यसमा चाहिँ अब कस्तो भने हामी कसैसँग पनि झुक्दैनौँ क्या, डराउँदैनौँ।
हजुर।
कसैले धाक धम्की दिएर यो तैँले यसरी उयो गर्दैछ भने हामी त्यो खालको हामी आफ्नो सही मार्गमा छौँ होइन। हामी कसो भने हाम्रो संयोजकको हाम्रो उहाँको विचार कस्तो छ उहाँकै विचारमा लागेर हिँडेका छौँ। हामी कसैसँग डराउनेवाला छैन।
तर तपाईँहरूलाई के भन्छन् भने अब तपाईँहरू यस्तो ज्यान हेर्दाखेरि पनि ओहो दुर्गा प्रसाईको वरिपरि हुने मान्छे त सबै गुन्डाहरू छन् भन्छ।
अब गुन्डा, अब उनीहरूले गुन्डा सम्झे गुन्डै हो, हिरो सम्झे हिरै हो क्या, जे सम्झे त्यही हो।
जे सम्झे त्यही हो। र अलिकति म पृष्ठभूमितिर जान्छु। जस्तै तपाईँ आज दुर्गा प्रसाईलाई यसरी सहयोग गरिराख्नु भएको छ, दुर्गा प्रसाईको अभियानमा तपाईँ आफै बोल राज्यको संयोजक भएर हिँडिराख्नु हुँदै गर्दाखेरि अहिले तपाईँहरूको अभियान चाहिँ मेची महाकाली अभियानमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको अभियान चलिरहेको अवस्था छ। बिचमा दुर्गा प्रसाईले मान्छे ल्याएर मलाई कुटे भनेर एउटा उहाँको भान्जालाई कुटिएको देखियो। अनि त्यस पछाडि उसले अहिले आरोप लगाइरहेको छ मलाई कहिले बलात्कार केसमा फसाउनु खोज्छ, कहिले मलाई कुट्नु पठाउँछ, गुन्डाहरू प्रयोग गर्छ भन्ने कुरो छ। उसले अलग्गै जेलबाट निक्लेपछि अलग्गै अभिव्यक्ति दिएको छ। के भन्नुहुन्छ?
यो अहिले हाम्रो राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको चाहिँ मेचीका महाकाली अभियान सुरु भइरहेछ होइन।
हो
अनि जति पनि गएर दिनरात खटिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ म यहीँबाट नै विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले बिहान बेलुका नखाई र अनिदो बसेर उहाँहरूले त्यो काम गरिराख्नु भएको छ। तपाईँको अब हामी यहाँ हुने त छँदैछौँ नि त।
हो
अब तपाईँको नेपालको कुना काप्चातिर को पुगिदिने? यो नेताहरू, यो चोरहरू पुग्छ? पुग्दैन नि त। अनि त्यही उनीहरूको के कस्तो छ भनेर बुझ्नुको लागि चाहिँ यो हाम्रो मेची महाकाली अभियान होइन चाहिँ हाम्रो अहिले सुरु भइरहेछ।
भुइँ मान्छेको अवस्था बुझ्नको लागि
एकदम एकदमै भुइँ मान्छेको अवस्था बुझ्नको लागि मान्छेले राम्रोसँग खानु भएको छैन, कन्दमूल खाएर बसिरहेको छ, त्यस्तोहरूको समस्या कसले बुझ्दिने?
हो हो
यो चोरहरूले बुझ्छ, भ्रष्टाचारीहरूले। हिजोको दिनमा प्रधानमन्त्री जस्तो मान्छे, प्रधानमन्त्री जस्तो मान्छेले अरबौँ खरबौँ त्यो बिजुलीको बिल अरे, त्यो चाहिँ उनीहरूलाई मिना गर्दै भनेर हेर्नु त कुलमान घिसिङ हिजोको दिनमा हामी 17-18 घन्टा लोड सेडिङमा बसेको हो कि होइन?
बसेको अन्धकारमा थियो देश।
अन्धकारमा उसले अन्धकार फ्री गरे। राम्रो गर्नेलाई त यिनीहरूले यही हो के। त्यहाँदेखि त्यही भएर अब आजको दिनमा मेरै घरमा मैले 2 किस्ता पैसा नभएर चाहिँ मैले त्यो बिजुलीको बिल तिर्न सकिनँ भने मेरोमा लाइन काटिदिन्छ।
बत्ती काट्छ काट्छ काट्छ।
यिनीहरूलाई के को उयसले चाहिँ गर्दाखेरि तिनीहरूलाई मिना गर्नुपर्ने?
अब कुलमानलाई त रमेश
यो सबै त्यो मारवाडीको दलाल चोरहरू हो के
अहिले नि जस्तै कुलमान घिसिङलाई त रमेश खरेलजीले त मुद्दा हालिदिनु भयो, भ्रष्टाचारको मुद्दा हालिदिनु भयो।
होइन। त्यो सही, अब कुलमान घिसिङ एकदम सही हुनुहुन्छ। जस्तो अब मैले एउटा लाटो हिसाबले देख्दा चाहिँ होइन एकदम सही हुनुहुन्छ। त्यत्रो हाम्रो अब लोड सेडिङ मुक्त गराउनु भयो होइन। अहिले अब यो
हो,
बङ्गलादेशको स्थिति नेपालमा पसिसक्यो क्या।
तपाईँले त्यही भन्नुहुन्छ अब देश नेपाल चाहिँ हिजो श्रीलङ्का, आज बङ्गलादेश, अब नेपालको पालो आयो भने तपाईँले भन्नु भएको छ, त्यस्तो हुन्छ?
एकदमै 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 देखिराख्नु भएको छ त अहिले मान्छे सडकमा देखिराख्नु भएको छ।
हो,
अब हामी तपाईँको लगतै अब यो मेची महाकाली अभियान सकेपछि हामी पनि आउँछौँ।
सडकमा आउनुहुन्छ।
एकदमै हामी त कफन बाँधेर निस्किसकेको, हामी त्यो पुलिसको गोली सोली डन्ठा सन्ठा हामी डराउँदैनौँ। उनीहरू पनि मान्छे नै हो होइन, पुलिस प्रशासन पनि मान्छे, उनीहरूलाई पनि त थाहा छ नि त होइन।
हो।
तर उनीहरूले त आदेश आए अनुसार त गर्नुपर्ने हुन्छ, तर हामी त्यहाँबाट ब्याक चाहिँ हुँदैनौँ, सिधै हो
दुर्गा प्रसाईको अभियान चाहिँ अराजक भए, दुर्गा प्रसाईले चाहिँ समाजलाई डर धम्की त्रासमा राखेका छन् भनेर चाहिँ दुर्गा प्रसाईको विरोध गर्ने मान्छेहरू प्रशस्तै निक्लेको छ नि अहिले।
त्यो। एकदमै मैले पनि हिजो एउटा भिडियो हेरेको थिएँ, मलाई हाँस उठ्यो, लाज पनि लाग्यो क्या। त्यो जमाजमी त्यो चोर, त्यो हेर्दाखेरि चोर, त्यो गजडी हो त्यो होइन, त्यो हेर्दाखेरि चोर जस्तो छ त्यो साला। जति बेला पनि दुर्गा प्रसाईको विपक्षमा चाहिँ मामा भन्छ फेरि होइन, विपक्षमा त्यसले बोलिरहेको हुन्छ, तर त्यसको कुरा कसले सुनिदिन्छ के? त्यो मलाई त हाँस उठ्यो क्या। त्यसले अब यहाँ आएर के खोइ के खुवाउँछु भनेर भन्दै थियो, झापामा ल टेकेर त्यो आएको थाहा पायो भने मात्रै हामी त्यसलाई के गर्छौँ त्यो हामीलाई मात्रै थाहा छ क्या।
भनेर ऊ झापाली नै हो नि फेरि।
त्यही त त्यो झापाली नै हो, तर त्यसलाई म आज यहीँबाट होइन धम्की च्यालेन्ज हो यो मेरो। यहाँ आएर यहाँ देखिसक्दाखेरि त्यसलाई हामी कुन तरिकाले त्यसलाई हामी ठिक पार्नुपर्ने हो होइन, एकदमै सोच्याउँछौँ हामी, एकदम बोली सुधार्ने त्यसलाई राम्रो, अब राम्रो वचनले हुन्छ कि दिएरै पो हुन्छ कि त्यसले होइन, त्यस्तो अराजक अराजक बोल्ने हो।
सोझ्याउने, बोली सुधार दिने।
दुर्गा प्रसाईले अहिले हाम्रो संयोजक दुर्गा प्रसाईले तपाईँको अब हामी दिनमा तपाईँको मसँग त नआउनु, मसँग पनि आउँछ फोनहरू, हाम्रो दाईलाई होइन, दोन दाईलाई कम्तीमा पनि 100वटा फोन आएको हुन्छ, दाजु त्यहाँ मेरो मान्छे लगाएको छ डिस्काउन्ट यसो उयो गर्ने गरिराख्नु भएको छ।
हस्पिटलमा।
त्यत्रो तपाईँको त्यसले त्यो हिजोको दिनमा फोन गर्नेहरू, मैले त अस्ति पनि भन्दै एकजना मलाई फोन गरेँ होइन, अनि तपाईँले हिजोको दिनमा त्यो कसलाई भोट हाल्नु भएको थियो, त्यहाँ गएर एकचोटि ढकढकाउनु न,
अहिले तपाईँहरूले क्यान्सर रोगीहरूलाई पनि उपचार गरिराख्नु भएको छ। तपाईँले लघुवित्त हिजै मात्रै पनि एउटा घरमा तपाईँहरू जानुभयो, पीडितको लागि राहत दिनको लागि तपाईँहरू अगाडि बढेर अग्रसर भएर आइराख्दै गर्दाखेरि हिजो तपाईँहरूसँगै अभियानमा भएको मान्छे फेरि निक्लेर गएर तपाईँहरूकै विरुद्धमा काम गरिरहेका, तपाईँहरूलाई नराम्रो भनिरहेको अवस्था पनि छ नि त फेरि।
होइन, अहिले यो तपाईँको त्यही त, यो देशै अब तपाईँको राम्रो गर्नेलाई स्याबासी दिँदैन, नराम्रो गर्नेलाई मात्रै दिन्छ होइन। अनि यो कस्तो भने हाम्रो यहाँ पथरीमा एकजना दुतमान राई भन्ने, उहाँ चाहिँ कस्तो भने क्यान्सर पीडित बिचराको घरमा अब त्यो आगो बल्दैन, एउटा कुखुराको खोरमा बस्नु भएको छ होइन।
हो, कुखुरा खोरमा बसिरहेछ।
उहाँको स्थिति देखेर हाम्रो मन मानेन के, हाम्रो दाई हुनुहुन्छ सद्या दाई, दुरेन दाई होइन, मन मानेन।
हजुर,
त्यहाँदेखि उहाँलाई हामीले वचन दियौँ, तपाईँ मर्नु हुँदैन, हामी तपाईँको उपचार गर्छौँ भनेर हाम्रो टिमै गएर वचन दियौँ। अहिले उहाँको जोस उहाँको उपचार ट्रिटमेन्ट चलिरहेको छ।
ट्रिटमेन्ट चलिरहेको छ।
अस्ति अब हाम्रो संयोजकसँग पनि कुरा गऱ्यौँ, 16 लाख लाग्ने ठाउँमा उहाँले 3 लाखमा ट्रिटमेन्ट गरिदिन्छु पनि भन्नुभयो होइन। त्यति ठुलो मन भएको मान्छेलाई यो चोरहरूले होइन, यो मुला यो यिनीहरूले उयो नराम्रो देखाएर हुन्छ। 60 लाख मान्छेले राम्रो भनिसकेको छ, हामीसँग स्टिल अहिले 60 लाख त, 60 लाख त हाम्रो जो सदस्यहरू भइसक्यो।
सदस्यहरू
अब यो मेची महाकालीले गर्दा त झन् अब तपाईँको के भन्ने, अलगै हुन्छ नि।
अलगै हुने भयो। ठिक छ, यति दुर्गा प्रसाईजीले जस्तै भान्जाले दुर्गा प्रसाईको विरोध गरे मुखमा थप्पड खाए, अब दुर्गा प्रसाईले चाहिँ फेरि बाँकी कसैलाई राखेन, दुर्गा प्रसाईलाई के गर्ने भनेर पनि कतिले प्रश्न गरे नि।
होइन, उहाँले त नराम्रो त भन्नुभएको छैन नि त। तपाईँको भ्रष्टाचार बढ्यो, दुनियाँ यो अराजक गतिविधिहरू बढ्यो, जे हो त्यही भन्नुभएको छ।
जे हो त्यही बोल्नुभयो।
उहाँले के भन्नुभएको छ भने अहिले तपाईँको अहिलेको सिनारीमा तपाईँको कसरी 11, 12, 12 पास गर्यो पछि कसरी के गरेर विदेश कमाउनु जाने भने अब नेपालमा त्यो स्थिति नै छैन। अनि त्यो गतिविधि पो रोक्नुपर्छ भनेको त। तपाईँको दिनको 30,000देखि 40,000 मान्छे बाहिरिरहेको छ, हेर्नु त। अनि यो अहिले पहिला एउटा अलिकति मैले उयो गरिरहेको थिएँ होइन, तपाईँको पहिला हामी सानो हुँदाखेरि एउटा गीत त्यो चाहिँ सुनिन्थ्यो होइन, त्यो चाहिँ त्यहाँ त्यो गाउँदाखेरि चाहिँ यिनीहरूलाई कम्युनिस्ट भन्छ भनेर त्यो गीत हल्का ब्यान्ड पनि गरेको थियो कि गाउँ गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, हातमा औजार हुनेहरू औजार लिएर उठ।
गाउँ गाउँबाट
त्यसको ठिक विपरीत भइदिएको छ कि यो कसले गरेको?
अहिले हातमा पासपोर्ट हुनेहरू विदेशतिर लाग्यो भने
यही त्यही त। तपाईँको हातमा कलम हुनेहरू अब यहाँ पढेर के गर्ने, काम पाउँदैन अलिकति कि तपाईँको नेताकै आफ्नो मान्छे हुनु पर्यो, नभने तपाईँको यहाँ अब खुबै पाए टिचर हो, त्यो 6-7 हजारमा त्यहाँ उसको त्यो खाजा खानु पनि पुग्दैन, त्यहाँ कहाँ विदेशै पलायन हुनु पऱ्यो। त्यहाँ औजार लिएर उठ भनेको छ नि, त्यो औजार त त्यहाँ फेरि त्यो खाडीमा हान्नु, त्यसको लागि पो त्यो यो गीत त बनाएर रहेछ कि। मैले अघि यसो विचार गरेको कि
त्यस्तो भयो। ठिक छ, अहिले अब हामी अन्तिम अन्तिममा छौँ। दुर्गा प्रसाईजीको अभियानलाई निरन्तर अगाडि बढाइराख्नु भएको छ। कतिले सकारात्मक हिसाबले हेर्छन्, कतिले नकारात्मक हिसाबले हेर्छन्, तर तपाईँ र हाम्रो कुराकानी हेर्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
यो अब तपाईँहरूले यो जति यो जिनौजबाट होइन मेरो यो इन्टरभ्यू हेरिराख्नु भएको छ, यो राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान भनेको चाहिँ म हाम्रो श्रद्धेय संयोजक दुर्गा प्रसाई होइन उहाँलाई नै नमन गर्न चाहन्छु है। उहाँले त्यो कस्तो भने उहाँलाई नपुग्दो के थियो, सबै कुरा थियो, त्यत्रो हस्पिटल छ, त्यत्रो उयो छ, तर मान्छेले के अहिले दुनियाँ त्यो भनिरहेको छ भने उहाँले त्यो आफ्नो मेडिकल कलेजको होइन उयो पाएपछि छोड्नुहुन्छ यताउता, मेन त्यसो भन्छ नि त।
हो, त्यसै भन्थे, हो
तर त्यो कदापि होइन कि उहाँको मन त्यस्तो छैन कि। हामीले अब कस्तो भने यो अभियानमा लागेको कम्तीमा पनि 12 महिना जस्तो भयो, 1 वर्ष जस्तो भयो होला, धेरै अगाडि नै मैले सुनेको होइन। अनि कस्तो भने त्यो खालको उहाँको उयो छैन कि। अहिले उहाँले भनिराख्नु भएको छ त मेडिकल कलेज उयो गर्नुभएको छ, म यी नै गरिब दुखीको उयो मेरो कोटा पुरा भएपछि म 30 जना समेत म यहाँ पढाइदिन्छु, 50 जना समेत पढाइदिन्छु भनेर स्कलरसिपमा उयो गराइदिन्छु भनेर होइन भनिराख्नु भएको छ।
भनिरहनु भएको छ। ठिक छ, अहिले अलिकति नि तपाईँलाई अन्तिममा मैले सोध्न चाहेको चाहिँ तपाईँको एउटा सामाजिक सञ्जालमा तपाईँहरूको अभियानको एउटा उसमा पोस्ट गरिएको मैले हेरेको थिएँ, त्यहाँ चाहिँ त्यो के अपिल गरेको छ भने जनताहरूलाई चाहिँ, भुइँ मान्छेहरूलाई चाहिँ अब हात हतियार के छ सब लिएर बाहिर निस्किने, अब लडाइँ गर्ने हो भन्ने खालको अभिव्यक्ति त्यहाँनिर छ। अब त्यस्तै हुने गर्ने अब
एकदमै एकदमै हामीले हिजोको दिनमा होइन, हिजोको दिनमा हामीले एकदम कस्तो भने किन आतङ्क मचाउने होइन, एउटा शान्त तरिकाले गरौँ न भन्दाखेरि चाहिँ यो राज्य मौन बस्यो के, मौन बस्यो। ए यिनीहरूले के गर्नु सक्छ भने पावर देख्नु भएन त बङ्गलादेशमा, श्रीलङ्कामा देख्नु भएन, जनता उठिसक्दाखेरि यिनीहरू सफा भयो कि।
देखियो जनताको पावर
त्यही भएर सबैजना जागौँ अब होइन, एकदम सबैजना तयार हौँ।
तयारी हुने नै हो, हान्ने नै हो,
म यही मिडिया मार्फत भन्न चाहन्छु होइन, दुर्गा प्रसाईलाई के भनेर चाहिँ थुन्छ ल भन्नु त, के चाहिँ भनेर चाहिँ दुर्गा प्रसाईले जम्माजम्मी के चाहिँ भन्नुभएको छ र?
तर दुर्गा प्रसाईलाई नै थुन्छन् भन्ने कुरा चाहिँ अब थुन्छ अरे।
यी नै नेपालमा भएको कल कारखानाहरू सुचारू गरियोस्, विदेश यी नै यहाँ पढे लेखेको भाइ बहिनीले यी नै तपाईँको रोजगारी पाउनुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ। मान्छेलाई तपाईँको 20,000 35,000को कारणले झुन्डिने दिनु हुँदैन। यो अहिले ब्याङ्क वित्तीय यो लघुवित्त यो जति पनि संस्थाहरूले तपाईँको कसरी उयो गरिरहेछ त मान्छे अत्याचार।
अत्याचार चाहिँ बन्द गर्नु पर्यो।
अब हिजो तपाईँको हिजोको म एउटा सानो घटना सर्टकटमा दिन्छु होइन। हिजो हामी एउटा त्यहाँ घरमा गएर चाहिँ तपाईँको झन्डा सन्डा हामीले उयो दुर्गा प्रसादको उयो लगेर चाहिँ त्यहाँ हामीले एउटा यो चाहिँ विवादमा छ उयो हामी त्यहाँ ब्याङ्कमा गएको थियौँ।
हो।
अब ब्याङ्कले भनेको तपाईँको कस्तो हुन्छ भने तपाईँको लिलामी गर्दाखेरि तपाईँको 7 पुस्ते निकाल्नुपर्छ। अनि त्यो तपाईँको पेपरमा उयस भइसकेपछि त्यहाँ आएर सबैलाई वरिपरिलाई थाहा हुनु पऱ्यो नि त। त्यो नगरी तपाईँको भित्र सेटिङमा हेर्नु है, यो दलाल चोरहरू हो नि त, भित्र सेटिङमा अर्कोलाई दिइपठाएको छ कि। अनि त्यस्तोलाई ठिक पार्नको लागि चाहिँ अब होइन त्यो खालको गतिविधि रोक्नु एकदमै हो, एकदमै हामी छोड्दैनौँ।
अब तपाईँहरू आइसक्नु भएको छ, अभियान आइसक्यो।
हामी के हामीले गुन्डागर्दी गरेका छैनौँ, हामी राम्रो कामको लागि राम्रो बोल्नुको लागि हामी डराउँदैनौँ।
हस्, समय संवाद दिनुभयो, धन्यवाद।
एकदम नमस्कार, धन्यवाद।